हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई आज पनि मेरो भ्लगमा स्वागत छ। सदा चाहिँ आज पनि म आफ्नो भ्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आशा चाहिँ यहाँहरूले मेरो भ्लग अन्तिमसम्म हेरेर लाइक गरिदिनुहुनेछ, कमेन्ट गरिदिनुहुनेछ, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ म जाँदैछु एकछिन बाहिरतिर, कहाँ जाँदैछु, के के गर्छु हजुरहरूलाई म सबै देखाउँछु है त। Let's go. Finally म चाहिँ आइसकेँ आज टुँडिखेल। म चाहिँ आज यहाँ खुल्ला मञ्चमा आएको के, यस्तो घुम्नलाई होइन, के के रहेछ यसो हेर्नु पऱ्यो म पनि भनेर म चाहिँ जाँदैछु अब हेर्नलाई है त। वीर हस्पिटलको ठ्याक्कै अपोजिटबाट छिर्ने रहेछ क्या यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो बालेनले यस्तो धारा राख्नु भएको रहेछ, त्यो सेन्सरवाला। यहाँ थिचेपछि पानी आउने। यस्तो धारा रहेछ, सेन्सरवाला धारा, सेन्सरवाला धारा रहेछ है यहाँ चाहिँ। यस्तो टुँडिखेलमा चाहिँ कति चिसो क्या पानी, वाउ कस्तो खतरा क्या। ल यहाँ पनि यस्तै रहेछ। यहाँ चाहिँ यहाँ थिचेपछि ए पानी आउने, यहाँ पनि त्यही रहेछ। यो चाहिँ यहाँ पानी आउने, कति चिसो पानी, शुद्ध पिउने पानी स्टेसन प्रयोग गर्ने तरिका रे। बटन थिच्नुहोस्, पानी पिउनुहोस्, कृपया पानी लिन सेन्टर बटन थिच्नुहोस् रे। महत्त्वपूर्ण सूचना। कस्तो दामी रहेछ यहाँ चाहिँ सेन्सरवाला धारा, कति चिसो पानी यस्तो रहेछ यहाँ चाहिँ पुरा सेन्सरवाला धारा। पानी खाँदै हुनुहुन्छ दाइले। टुँडिखेल यत्रो यहाँ चाहिँ के के प्रोग्रामहरू हुन्छ होइन। म चाहिँ फर्स्ट टाइम छिरेको यो टुँडिखेलमा चाहिँ, अहिलेसम्म छिरेको थिइनँ। प्रोग्रामहरू हुँदाखेरि पनि कहिल्यै आएको थिइनँ, म चाहिँ फर्स्ट टाइम आएको। यस्तो सेन्सरवाला धारा ल, त्यहाँ थिचेपछि त्यहाँ आउने पानी, तर आइरहन नरहने रहेछ क्या, थिचेपछि गइहाल्ने रहेछ। थिचे भएपछि गइहाल्ने। कस्तो दामी धारा राखिदिनु भएको रहेछ बालेन सरकारले। वीर हस्पिटल, नयाँ वीर हस्पिटल चाहिँ यहीँबाट हो। म चाहिँ ठ्याक्कै यहाँ वीर हस्पिटलबाट भित्र छिरेर सेन्सरवाला धारामा पानी खाएर अनि आएँ। म चाहिँ अब यता जाँदैछु। यहाँ चाहिँ कस्तो घाम लास्टै चर्को क्या आज फेरि। ओ my God, ground हेर्नु न, ग्राउन्ड कत्रो टाँसेको रहेछ। यस परिसरभित्रका संरचना क्षति हुने गरी कार्य नगर्नुहोला भनेर। पुरै रत्नपार्क घुम्न मिल्ने रहेछ सर सर लाएर। यहाँबाट चाहिँ यतापट्टि आइपुग्यो फेरि वारी र पारी। यो चाहिँ विद्युत अफिस रहेछ, सायद विद्युतको अफिस रहेछ होइन। आनन्द शीतल, कति मिठो हावा आउँदो रहेछ, वाउ दामी हावा आउँदो रहेछ। गाडी कति हुने, ए त्यो सिसाको टावर उहाँ रहेछ, सिसाको टावर यहाँबाट पनि देखिँदो रहेछ। रत्नपार्कमा कति गाडी कुदेको, my God. यता पनि त्यस्तै कुदेको, उता पनि त्यस्तै कुदेको है। कस्तो राम्रो देखेको क्या, वाउ। यता छ वीर हस्पिटल। एक फन्का घुमेर आइसकेँ म। यो चाहिँ खुल्ला मञ्चको कार्यक्रम गर्ने मञ्च है, यो चाहिँ खुल्ला मञ्चको मञ्च।
खुल्ला मञ्चको मञ्च प्रोग्रामहरू गर्ने ठाउँ रहेछ। काम गर्ने मान्छेहरू बसिरहनु भएको। खुल्ला मञ्चको प्रोग्राम गर्ने मञ्च रहेछ यो चाहिँ। भाइ पढिरह्यो। हेर्नु कस्तो दामी बनाउनु भएको रहेछ यहाँ दिदीहरूले। झार पुरा काटेर कस्तो दामी यस्तोले झार काटिरहनु भयो है। बिचरा यस्तो घाममा काम गर्दा है कति गाह्रो हुँदो। फाइनली म चाहिँ अब गएँ है यहाँबाट। अब यहाँ त अब के नै देखाउनु र, म त त्यही खास अब त्यो धारा के होइन, धारा त अब युनिक भयो नि त, नयाँ धारा भयो नि त। त्यो त सेन्सरवाला त मैले खासै कहीँ देखेको थिइनँ, यो त मैले फर्स्ट टाइम नै देखेको हो यो सेन्सरवाला त। त्यही भएर म चाहिँ अब केही नयाँ छ यहाँ भनेर अनि आएको थिएँ। फाइनल्ली देखाएँ पनि हजुरहरूलाई के कस्तो लाग्यो। टुँडिखेल आउनु भएको छैन भने आउनु होला है, बस्न छेउछेउमा शीतल हावा खानलाई चाहिँ एकदम मजाको हुँदो रहेछ। जगिङ गरिरहनु भएको छ त्यहाँ दाइले। वरिपरि घुम्नलाई हेर्नलाई चाहिँ एकदम मजाको ठाउँ रहेछ क्या, दामी लाग्यो। फर्स्ट टाइम छिरेको म पनि यहाँ। यत्तिकै म त छिर्न पाइँदैन होला जस्तो लाग्थ्यो, तर पाइँदो रहेछ। छिरेर मैले एउटा कन्टेन्ट पनि बनाएँ भनौँ होइन। फुर्सदको बेलामा आज यसो टुँडिखेलमा आएर खुल्ला मञ्चमा आएर दिदीहरू त्यहाँ गफ हानिरहनु भएको पुरा राम्रो रहेछ, कस्तो दामी क्या, खुल्ला वरिपरि साह्रै दामी लाग्यो। ल फाइनल्ली अब चाहिँ म चाहिँ गएको ल। कुन खुसी झल्कियो झलल लालीमा। म चाहिँ पानी खाँदैछु है अब। खाएँ, आहा कति मिठो पानी हो, चिसो चिसो, वाउ कति मिठो शीतल आनन्द भयो। भित्र पनि यस्तो सेन्सर धारा होइन, अनि बाहिरपट्टि पनि म देखाउँछु है त यहाँबाट। अब म बाहिर निस्किन्छु गेटबाट। यस परिसरभित्रका संरचनामा क्षति हुने कार्य नगर्नुहोला, धुम्रपान निषेधित क्षेत्र, सवारी प्रवेश निषेधित क्षेत्र, माथि उल्लेखित कार्य गरेमा जरिवाना कारबाही गरिने बेहोरा अनुरोध छ अरे महानगरपालिका। यहाँबाट बाहिर निस्केँ अब म फाइनल्ली। यहाँबाट बाहिर निस्केर यहाँबाट चाहिँ अब भित्रपट्टि पनि धारा अनि बाहिरपट्टि पनि यस्तो सेन्सर धारा चाहिँ। Welcome to खुल्ला मञ्च भनिरहेको छ। यहाँ पनि सेम यही धारै, सेन्सरवाला धारै। यहाँ पनि सेम भित्रकै जस्तो रहेछ है, सेन्सरवाला धारै। यति त सुविधा रहेछ, बनाएछ ल धन्न। राम्रो काम गर्नुभएको छ हाम्रो नयाँ सरकारले। Thank you Balen सरकार। फाइनली साथीहरू, आज चाहिँ म टुँडिखेलमा गएर घुमेर होइन आइसकेँ। आज चाहिँ म टुँडिखेलमा गएको थिएँ, खुल्ला मञ्चमा गएको थिएँ, के कस्तो रहेछ भनेर त्यहाँ हेर्नलाई बुझ्नलाई। खासै केही उ त छैन, अब टुँडिखेल भनेपछि फाइन, अब त्यही चौर नै त हुन्छ होइन, अभियसली अरू त के नै हुन्छ र। जस्ट त्यहाँ नयाँ चाहिँ मैले एउटा धारा देखेँ, त्यही नै खिचेर आएँ। आजको मेरो भ्लग के कस्तो लाग्यो यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much भन्न चाहन्छु। अगाडि पनि हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, साथसाथै नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो आजको भ्लग यहीँ गर्न चाहन्छु। Bye bye all, love you. खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।